2058 सालमा मेरो बुवाको हत्या जब भयो लमजुङमा, अनि त्यसपछिदेखि नै निरन्तर सत्य न्यायको अभियानमा निरन्तर खटिरहेको छु। र त्यति बेलादेखि नै अब विभिन्न अभियानहरू हामीले गर्दै विभिन्न सङ्घ संस्थाहरू पनि विभिन्न ढङ्गले गठन गर्ने, त्यो अनुसार अभियान गर्ने कुराहरू भयो। हामीले अब नेताहरूलाई, प्रधानमन्त्री, मन्त्री सबैलाई भेट्ने, ज्ञापन पत्र बुझाउने, छलफलहरू गर्ने, संसदमा, सभामुखमा, राष्ट्रपतिदेखि लिएर होइन, त्यो विभिन्न आयोगहरू पनि भयो, अन्तर्राष्ट्रिय समुदाय भयो, मिडिया भयो, त्यसपछि गएर चाहिँ मुद्दा मामिला गर्नेदेखि लिएर मुद्दा पनि धेरै पटक हालियो, अदालत धेरै पटक गइयो, त्यसपछि गएर सडकमा पनि धेरै पटक गइयो होइन, त्यो कुराहरू पनि छन्। सरकारसँग हामीले मिलेर पनि धेरै पटक काम पनि गरियो। जस्तो अब 71-70 सालमा हामीले जुन दुईवटा आयोगको मस्यौदा विधेयक हामीले चाहिँ मस्यौदा गरेका थियौँ एउटा विज्ञ समितिबाट। अनि गएको 69-79 सालमा पनि सरकारले एउटा चाहिँ समिति बनाएको थियो, यो चाहिँ परामर्श गर्नको लागि, अनुसन्धानको लागि, त्यसमा पनि हामी बसेर काम गरेका थियौँ। र सरकार जहिले जहिले चाहिँ इमान्दार छ, हामी सरकारसँग सहकार्य पनि गरेका छौँ। सरकारले बेइमानी गरेपछि हामी खबरदारी गर्ने हाम्रो बाध्यता छ। र आजको दिनसम्म पनि हेर्दाखेरि चाहिँ अब यो सबै यो भनेको यो सबै साधन हो होइन, यो ऐन कानुन होइन, यो आयोग भनेको साधन हो नि त। भनेपछि अहिलेसम्म पनि एउटा चाहिँ गतिलो साधन चाहिँ पीडितलाई न्याय दिनुको लागि चाहिँ अहिलेसम्म पनि बनिएको अवस्था छैन होइन। कानुन चाहिँ अहिले 10 वर्षमा बल्ल बल्ल संशोधन भएको छ। 71 सालमा चाहिँ 71 सालमा ऐन आएको थियो र ऐनको विरुद्धमा हामी पीडितहरू नै ऐनको विरुद्धमा चाहिँ त्यहाँका त्रुटिपूर्ण जुन प्रावधान थिए पीडितलाई न्यायबाट वञ्चित गर्ने र पीडकलाई उन्मुक्ति दिने खालका, र तिनको विरुद्धमा हामी चाहिँ अदालत गएका थियौँ। र 71 सालको फागुन 14 गते सरकारलाई अदालतले आदेश दिएको थियो। अनि त्यो अनुसारले सरकारले चाहिँ तत्काल चाहिँ संशोधन गर ऐन भनेर हामी चाहिँ निरन्तर माग गर्दै आयौँ। 10 वर्ष भयो, अहिले भदौमा सरकारले संशोधन बल्ल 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 गर्यो। त्यो पनि दबाबले गर्दा त्यति कुराहरू भएको थियो र अझै पनि त्यहाँ केही समस्याहरू छन्। त्यति भएर पनि भएका चाहिँ प्रावधान जुन राम्रा छन् त्यसलाई चाहिँ कार्यान्वयन गर, पीडित चाहिँ धेरै लामो समय भइसक्यो पीडामा पिल्सिरहेको होइन भनेर हामी निरन्तर सरकारलाई खबरदारी गर्दै आएका थियौँ। र गएको कार्तिकको 2 गते सिफारिस समिति पनि बनाइएको थियो र 2 महिनाको अवधि दिएर सिफारिस समिति बनाइएकोमा पुसको पहिलो हप्तामा चाहिँ दुईवटा आयोग बन्छन् भन्ने चाहिँ हाम्रो अपेक्षा विश्वास थियो, तर त्यो चाहिँ हुन सकेन होइन। राजनीतिक भागभन्डा त्यहाँ के मिलेर हामी जान्दैनौँ होइन, तर चाहिँ आयोगहरू बनेनन्। अहिले चाहिँ हेर्दाखेरि चाहिँ अब 6 महिनाभित्र आयोग बनाउने र शान्ति सम्झौता भएको 60 दिनभित्र चाहिँ हत्या गरिएका र बेपत्ता पारेका नागरिकको अवस्था सार्वजनिक गर्ने भन्ने चाहिँ कमिटमेन्ट 2063 सालमा गरिएको थियो। अब अहिले 19 वर्ष भइसकेको छ, तर पनि त्यो मामिलामा चाहिँ केही पनि प्रगति भएको छैन। एकजना पनि पीडितले चाहिँ मैले न्याय पाएँ भन्ने खालको चाहिँ अनुभूति गर्न पाएको छैन। अहिले पीडितहरू चाहिँ निराश भएका छन् होइन। अझ यतिका वर्ष भइसक्यो यो पीडितहरू कति बोलेका भन्ने खालको झन् उल्टो खालको त्यस्तो खालको चाहिँ अब सोचाइ होइन, बुझाइ बेला त सुनिन्छ पनि होइन, अरूले उचालेर बोलेका भन्ने खालको पनि आरोपहरू हामी त्यो पनि सुनिन्छ होइन। भनेपछि अब पीडितहरू धेरै पीडितहरू मरि पनि सक्नुभयो, उपचार उहाँले पाउनु भएन होइन, त्यति नपाएर अहिले पनि हामीले देखिरहेको छौँ कि मान्छेहरू चाहिँ अब औषधि उपचार नपाएर, सहयोगी सामग्री नपाएर, सहारा नपाएर उहाँ चाहिँ भौतारिनु परेको अवस्था चाहिँ छ। भनेपछि अब कति चाहिँ बेपत्ता परिवारजनले चाहिँ कुसको लास उहाँहरूले बाध्य भएर कि सास देऊ कि लास देऊ भनेर केही पनि नपाएपछि चाहिँ कुसको लास बनाएर उहाँ चाहिँ यो चाहिँ काजक्रिया गरेर मृत्यु दर्ता गर्न उहाँ बाध्य हुनुभएको छ होइन। यस्तो गम्भीर अवस्थामा पीडितहरू छन् होइन, तर चाहिँ राज्य सरकार भनौँ न, सरकार अहिले मुख्य 3 राजनीतिक दलहरू जो उहाँहरू हुनुहुन्छ, यसको नेतृत्व उहाँले गर्नुभएको छ, पालै पालो उहाँ चाहिँ प्रधानमन्त्री सरकारमा हुनुहुन्छ होइन, तर उहाँले चाहिँ अर्कालाई देखाउनुहुन्छ, तर आफूभित्रैबाट चाहिँ उहाँलाई गर्नुपर्छ भन्ने खालको कमिटमेन्ट चाहिँ उहाँहरूलाई छैन होइन। त्यसले गर्दाखेरि चाहिँ पीडितहरूको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदमै नाजुक छ होइन। राज्यले चाहिँ हाम्रो कुरा सुन्दैन। अहिले पनि जस्तो अब त्यसको अपराधको वर्गीकरण चाहिँ त्यहाँ पनि अहिले पनि समस्याहरू छन् होइन। अनि त्यसमा चाहिँ अर्को भनेको चाहिँ यो पीडकलाई चाहिँ गम्भीर अपराधको पीडकलाई चाहिँ मुद्दा लाग्ने भन्ने कुरा त्यहाँ लेखेको छ। त्यसपछि गएर त्यसमा चाहिँ 75%सम्म चाहिँ त्यसलाई घटी सजाय माग गर्न पाउने भन्ने चाहिँ त्यो प्रावधान चाहिँ त्यो ऐनमा छ होइन। त्यो ऐनको विरुद्धमा चाहिँ अहिले सर्वोच्चमा चाहिँ रिट चाहिँ परेको छ। 71 सालमा आयोग बन्यो, अनि 79 सालको असारसम्म चाहिँ आयोग थियो होइन। त्यसपछि चाहिँ अब साउनदेखि चाहिँ आयोग भङ्ग भएको, अहिले अब 2.5 वर्ष जति भइसक्यो आयोग चाहिँ पदाधिकारी विहीन छन्। त्यति भएर पनि झन्डै 8 वर्ष त आयोग त थियो नि त। 8 वर्ष आयोग रहँदाखेरि पनि आयोगले अहिलेसम्म एउटा पनि घटनाको चाहिँ सत्य तथ्य के हो उसले चाहिँ सार्वजनिक गर्ने, त्यसो त्यो अनुसारले पीडकको त्यसलाई चाहिँ कारबाहीलाई सिफारिस गर्ने र पीडितलाई चाहिँ परिपूरण लगायतका अरू के के गर्न पर्ने हो त्यसको सिफारिस गर्ने काम चाहिँ आयोगले एउटा पनि घटनामा गरेको छैन। आयोगहरूले चाहिँ काम चाहिँ कति गरे भन्दाखेरि उजुरी लिने काम चाहिँ गरे उहाँहरूले होइन, गर्नुभयो। अनि प्रारम्भिक छानबिन उहाँले भन्नुहुन्छ, त्यो भने हामी के बुझ्दैनौँ होइन, त्यो चाहिँ भित्री प्रक्रियाहरू त्यो गरी नगरी देखाउने कुराहरू के हो हामी जान्दैनौँ, तर चाहिँ कुनै पनि उजुरीको टुङ्गो केही पनि लागेको छैन। र अब अहिलेसम्म पनि राज्यसँग यकिन तथ्याङ्क छैन, हामीसँग त हुने कुरै भएन होइन। हिजो शान्ति मन्त्रालयको तथ्याङ्क एउटा थियो क्या, हत्या 17,000 मान्छे मारियो भन्ने चाहिँ कुराहरू चाहिँ त्यस्तो कुराहरू चाहिँ गरिन्छ होइन। त्यसपछि गएर चाहिँ अब बेपत्ताकै हक कुरा गर्दाखेरि पनि शान्ति मन्त्रालयको तथ्याङ्क झन्डै 1400 छ, अनि मानवाधिकार आयोगको छुट्टै छ, इन्सेकको छुट्टै छ, आइसिआरसीको छुट्टै छ होइन। अनि अहिले बेपत्ता छानबिन आयोग जुन बनेको छ त्यसले चाहिँ झन्डै 2500 केसहरू चाहिँ अब विस्तृत छानबिन लैजाने भनेर उसले चाहिँ त्यसरी चाहिँ टुङ्गो लगाएको छ होइन। भनेपछि चाहिँ अझै पनि कुन कुन क्याटेगोरीका कति पीडित भए भन्ने खालको तथ्याङ्क चाहिँ त्यो चाहिँ अब राज्यले अथवा आयोगले त्यो निरूपण गर्न सकेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब झन्डै चाहिँ 10,000 समथिङ चाहिँ अब त्यहाँ उजुरी चाहिँ हत्याको परेका छन् भन्ने चाहिँ सुनिन्छ सत्य आयोगमा होइन। त्यो पनि कति दोहोरो होलान्, कति डुप्लिकेट होलान्, कति के के होलान्, त्यो छानबिन गर्ने बाँकी नै छ। अनि 17,000 मारिएको भने पनि पछि चाहिँ फेरि अब त्यसमा चाहिँ कोही दोहोरोहरू के के परेर अलिकति घटेको, कोही 13,000 15,000 पनि भन्ने पनि गरिन्थ्यो। यथाङ्क ठ्याक्कै तथ्याङ्क यही हो भन्ने चाहिँ त्यो चाहिँ निर्क्योल चाहिँ त्यो छानबिन पनि भएको छैन, त्यो पनि आएको छैन तथ्याङ्क अझैसम्म। अब उनीहरूको चाहिँ त अब अन्तर्राष्ट्रिय मानवाधिकार कानुन जुन छन् होइन, अब त्यसलाई सरकारले चाहिँ पालन गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूको छ। अर्को भने सर्वोच्चको विभिन्न आदेशहरू आएका छन् होइन सङ्क्रमणकालीन न्यायको सम्बन्धमा, त्यो आदेश अनुसारले सरकारले काम गरोस्, ऐन बनाओस्, त्यो अनुसारले चाहिँ विश्वसनीय आयोग बनाओस् र पीडितलाई न्याय दिने काममा चाहिँ अगाडि बढोस् र दण्डनीयताको अन्त पनि सरकारले गरोस् भन्ने चाहिँ उहाँको मनसाय हामी त्यही भएको बुझ्छौँ होइन। अनि त्यसमा चाहिँ सरकार चाहिँ अलिकति अब बेला बेलामा चाहिँ सरकारले अनिच्छा देखाउने होइन, अनि कमिटमेन्ट चाहिँ गर्ने होइन। जस्तो युएनमा महासभामा गएर त्यो ढङ्गको उहाँले प्रतिबद्धता पटक पटक गर्नुभएको छ, प्रधानमन्त्री जो भए पनि। अनि मानवाधिकार परिषदमा गएर उहाँले जेनेभामा गएर पटक पटक गर्नुभएको छ, अरू विभिन्न निकायहरूमा उहाँले गएर गर्नुभएको छ होइन। भनेपछि राज्यले आफूले गरेको जुन प्रतिबद्धता छ, शान्ति सम्झौताले गरेको प्रतिबद्धता छ, त्यो अनुसारले चाहिँ राज्य चाहिँ त्यसमा चाहिँ अडिग भएर त्यो अनुसारले यसलाई अब स्वीकार्य ढङ्गले चाहिँ समाधान गरोस् होइन, यसलाई चाहिँ भन्ने नै उहाँहरूको मनसाय हामी त्यति पाउँछ। अब नीतिगत कुरामा उहाँको खासै त चासो नहोला होइन, तैपनि सिद्धान्त कुरा गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुन जो सरकारले चाहिँ मान्छु भनेको छ जेनेभा सन्धि महासन्धिदेखि लिएर अनि हाम्रै देशभित्रको जुन सर्वोच्च अदालत छ त्यसबाट आएका आदेशहरू चाहिँ सरकारले कार्यान्वयन गरोस् र चाहिँ यसलाई स्वीकार्य ढङ्गले अगाडि बढाओस् भन्ने नै मनसाय चाहिँ उहाँहरूको भएको चाहिँ मैले पाउँछु। प्रधानमन्त्रीको हकमा कुरा गर्नुहुन्छ भन्छ, हामीले शेरबहादुर देउवालाई पनि भेट्या हो होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरि होइन। उहाँ चाहिँ अलिक छोटो कुरा गर्ने होइन, मैले बुझेँ भने गर्छु भने उहाँको चाहिँ त्यति बसेर कुरा चाहिँ त्यति उहाँको बानी त्यस्तै छ होइन। भनेपछि अब उहाँसँग पनि हामीले कुराकानी गरे हो होइन। त्यसपछि गएर अब केपी ओली प्रधानमन्त्रीलाई चाहिँ उहाँलाई हामीले पाइएको छैन एज अ प्राइम मिनिस्टर होइन। अघिल्लोबाट 3 वर्ष 3.5 वर्ष उहाँ प्रधानमन्त्री हुनुभयो, त्यति बेला हामीले टाइम पाइएन। अनि अहिले पनि अनि संशोधन हुने क्रममादेखि नै हामीले साउनदेखि नै उहाँसँग टाइम मागेका हौँ होइन। र सिपाही समिति बन्दाखेरि पनि हामीले चाहिँ उहाँको चाहिँ सचिवालयलाई पटक पटक हामीले सम्पर्क गरेको हो। तर चाहिँ प्रधानमन्त्री उहाँ चाहिँ हाम्रो हो कि होइन त उहाँले किन नभेट्न खोज्या, उहाँले नखोज्या कि सचिवालय नजाँदा त हामी जान्दैनौँ। तर चाहिँ उहाँलाई चाहिँ अहिले एज अ प्राइम मिनिस्टर हामी चाहिँ अहिलेसम्म पनि भेट्न पाएको छैन, कहिले पनि पाएको छैन होइन। अनि प्रचण्ड हुँदाखेरि चाहिँ हामी 2016मा पनि हामीले भेट्ने टाइम पाएको थियौँ, हामीले गएर हामीले कुरा भन्यौँ होइन। अनि योपालि गत वर्ष ह्युमन राइट डेमा चाहिँ उहाँ चाहिँ पुष्पकमल दाहालले चाहिँ पीडितहरूलाई चाहिँ ह्युमन राइट डेकै डिसेम्बर 10मा उहाँले 20-25 जना पीडितहरूलाई बोलाउनु भएको थियो होइन। उहाँहरूले अब कुरा त सबैले राम्रै गर्नुभयो होइन, अब गर्छौँ त सबैले भन्नै पर्यो होइन। अनि गर्दिनँ हामी यो गर्दैनौँ भने त उहाँले भने त उहाँको त हैसियत छैन भन्न सक्नुहुन्न भन्ने कुरा भएन होइन, आज राज्यमा बसेपछि। तर चाहिँ उहाँको कमिटमेन्ट पनि यो चाहिँ अब एकदम फोस्रो भइसक्यो क्या होइन। सधैँ हामीले त्यो कमिटमेन्ट कति सुन्ने हो, कति चाहिँ त्यसलाई विश्वास गर्ने हो, जबसम्म त्यसलाई चाहिँ ठोस त कारण हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ अब भेट्न पाएको नपाएको कुरा त्यही भइहाल्यो। भेट्दाखेरि उहाँले चाहिँ हामी गर्छौँ छिटो गर्ने भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ उहाँले चाहिँ गरेको कमिटमेन्ट चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ कार्यान्वयन भएको चाहिँ पाएका छैनौँ। अब पहिलो कुरो चाहिँ त अब उहाँहरूको राजनीतिक व्यवस्थापन भइहाल्यो होइन। भनेपछि द्वन्द्व हुन्छ, यो साधारण जनता मारिने, यो कुटिने, बेपत्ता हुने यो त सामान्य हो भन्ने खालको उहाँको बुझाइ हो कि कतै होइन। त्यो पनि कतै उहाँको प्रायोरिटीमा चाहिँ नपरेको, उहाँलाई थ्रेट छैन नि त। जस्तो हिजोको लडाकुहरू हुँदाखेरि चाहिँ अब उनीहरू शिविरमा राखिएको थियो, उहाँलाई थ्रेट थियो, उहाँले छिटो छिटो यसलाई हतार गरेर चाहिँ समाधान गर्नुभयो। यो पीडित भनेको त निसहाय छन्, असहाय छन्, हेर यिनको पक्षमा बोल्ने कोही पनि छैन, यिनलाई त गरे पनि भयो नगरे पनि भयो भनेपछि उहाँलाई प्रेसर चाहिँ एउटा चाहिँ फिल चाहिँ भएन, मैले देखेको एउटा त्यो हो।
दोस्रो कारण भनेको चाहिँ अब हिजोको द्वन्द्व गर्ने र अब दुई पक्ष, राज्य पक्ष र विद्रोही पक्ष भनेको सत्तामा उहाँ सँगै हुनुहुन्छ, कहिलेको कहिलेको त्यो त उहाँहरू जान्ने कुरा भएन, तैपनि आखिरी चाहिँ एउटै पक्ष भएको छ नि। यो द्वन्द्वको दुईवटा पक्ष भनेको चाहिँ अहिले एउटै पक्ष भएको छ भनेपछि उहाँहरू चाहिँ अहिले पीडितको र न्यायको विपक्षमा जस्तो देखिरहेको छ होइन, व्यवहारले गर्दाखेरि चाहिँ। भनेपछि चाहिँ अब कतै चाहिँ साँच्चीकै चाहिँ न्याय निरूपण गर्ने हो त कतै हामीहरूमध्ये कोही पर्ने हो कि, हाम्रो मान्छे कोही पर्ने हुन् कि भन्ने चाहिँ त्रास पनि कता कता हो कि होइन। भनेपछि त्यो कुरा पनि अब हो कि भन्ने चाहिँ देखिन्छ, तर खास कुरा के हो त्यो त उहाँले जान्ने कुरा भयो होइन। त्यसपछि गएर अर्को भनेको चाहिँ अब अलिकति यसमा चाहिँ बढी राजनीतिकरण पनि गरिएको भन्ने पनि पटक पटक कुराहरू त्यो नेताले भनेको कुराहरू चाहिँ हो। यसलाई चाहिँ सत्ताको चाहिँ भर्याङको चाहिँ यो चाहिँ टुल बनाइयो होइन, र यसलाई चाहिँ प्रयोग गरियो, पीडितको पीडालाई प्रयोग गर्न खोजियो र यसलाई चाहिँ सत्ताको भर्याङ बनाइयो भन्ने कुरा पनि उहाँले भन्नुभएको छ होइन। त्यो कुरा पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि हिसाबले चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने, आफूलाई चाहिँ नपरेको हुनाले त्यसो संविधा पनि समस्या पनि नहुने र कतै आफै पो परिन्छ कि भन्ने पनि त्रास कता कता पनि होला। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ढिलै गर्दै जाने, डिले डाइल्युट डिनाइ गर्दै जाने र पीडितहरू आफै थाक्छन्, आफै गल्छन्, भो न्याय चाहिँदैन भन्ने अवस्थामा पुग्छन् भन्ने खालको चाहिँ मनसाय कतै कतै हो कि भन्ने चाहिँ यो कार्यशैली चाहिँ देखिन्छ। अब हामीले सचिवालयको त्यहाँ विभिन्न व्यक्ति उहाँलाई फोन गर्ने हो होइन, भनेपछि चाहिँ अब उसले उसलाई भन्नुहुन्छ, उसले उसलाई भन्नुहुन्छ होइन, तर चाहिँ अब अलिकति गम्भीर भएर चाहिँ अब उहाँले रिपोर्टिङ प्रधानमन्त्रीले गरेको नगरेको हामीलाई थाहा छैन होइन, तर चाहिँ जे जे भए पनि हामीले चाहिँ भेट्न चाहिँ पाइएन। धेरैपल्ट सरकारलाई पनि भनिरहेको छौँ होइन, अब मान्छेहरू चाहिँ मरिरहेछन् होइन, उपचार नपाएर मरिरहेछन्। मान्छेहरू चाहिँ अर्जेन्ट निड जुन छ नि त त्यसलाई राज्य सम्बोधन गर न, त्यसलाई आयोग कुर्न पर्दैन क्या। कमसेकम स्थानीय सरकारसँग त्यहाँ सञ्जाल छ नि सरकारको, वडासम्म छ होइन, वडालाई थाहा हुन्छ को को कस्तो व्यक्ति भनेर, सबैले सहयोग गर्नु नपर्ला भनेपछि एकदमै आवश्यक भएका पीडितहरूलाई चाहिँ कमसेकम बाँच्ने तत्काल व्यवस्था गरोस्, हामीले त्यो चाहिँ निरन्तर भनेका छौँ। त्यो बारेमा सरकारले चाहिँ सुन्ने काम लागेको छैन। अब अर्को भनेको चाहिँ यसको चाहिँ अब सबैले विश्वास गर्ने खालको समाधान नै हामीले खोजेको हो होइन। अब समाधान भयो मात्रै भन्न त भएन, त्यसले सबैले स्वीकार पनि गर्नु पर्यो, अन्त समुदायले पनि स्वीकार पनि गर्नु पऱ्यो, यति भयो त भयो भन्ने खालको त त्यति दिनु पऱ्यो नि त। भनेपछि जुन यो अहिले ऐन संशोधन भएर आएको छ होइन, त्यो संशोधनमा समस्याहरूलाई त्यसलाई पनि समाधान गर्दै जानु पऱ्यो होइन। अहिले मुद्दा पनि पऱ्यो, त्यसले चाहिँ अब अदालतले आदेश के दिएर त आफ्नो ठाउँमा छ र जुन यो ऐन आएको छ ऐनको कार्यान्वयन तत्काल चाहिँ अगाडि बढाउनु पऱ्यो भन्ने नै हाम्रो कुरा हो। त्यसको लागि सिफारिस समिति चाहिँ जुन बनेको थियो होइन, त्यो चाहिँ भङ्ग भयो, त्यो दुःखद कुरा हो हाम्रो लागि होइन। उहाँलाई त केही पनि भएन होला, उहाँले आफ्नो मान्छे राख्ने मनसाय थियो, त्यो राख्नु भएन, त्यो फरक कुरा हो। तर चाहिँ हामीलाई भनेको चाहिँ 5 थान व्यक्तिले काम हुँदैन, साँच्चीकै समाधान दिने चाहिँ व्यक्तिहरू चाहिँ ल्याऊ होइन, भिजन भएको व्यक्तिहरू ल्याऊ। फेरि त निवेदन दिएर होइन कि कमसेकम उहाँहरूलाई चाहिँ पहिचान राज्यले गरेर उहाँ गएर रिक्वेस्ट गर्नु पऱ्यो र त्यस्ता मान्छेहरू ल्याएर आएर काम गर्नु भनेर उहाँले राज्यले भन्नु पऱ्यो। त्यस्ता मान्छेहरू ल्याएर विश्वास गर्ने खालको चाहिँ क्षमता भएको, भिजन भएको, रोडम्याप भएको चाहिँ व्यक्तिहरू चाहिँ तत्काल चाहिँ त्यस्तो खालको व्यक्तिहरू चाहिँ ल्याएर चाहिँ आयोगमा राखौँ सिफारिस समिति मार्फत है, त्यसरी गरौँ, त्यो प्रक्रिया चाहिँ अवलम्बन गरौँ। र त्यसपछि भनेको चाहिँ सिफारिस समितिले सिफारिस गरेर आयोग बनेपछि चाहिँ सरकारले उनीहरूलाई चाहिने चाहिँ के हो, अब उनीहरूलाई साधन स्रोत, कर्मचारी, विज्ञ होइन, संरचना कस्तो चाहिने, त्यसको एउटा रोडम्याप क्लियर कार्ययोजना बन्न पऱ्यो। अनि त्यो अनुसारले कति खाले चाहिँ कर्मचारी चाहिने, यो विज्ञ के के चाहिने त्यो अनुसारले भर्ना गर्नु पऱ्यो र सरकारले फुल्ली चाहिँ उहाँहरूलाई सहयोग गर्नु पऱ्यो आयोगलाई। र त्यहाँ चाहिँ तेरा मान्छे मेरा मान्छे नभनिकन त्यहाँ चाहिँ साँच्चीकै राम्रा मान्छे होइन, समाधान दिने खालको मान्छेहरू, अब विवेकपूर्ण ढङ्गले काम गर्ने, कसैको दबाबमा नपर्ने, त्यस्तो खाले चाहिँ साँच्चीकै न्यायसङ्गत ढङ्गले काम गर्ने व्यक्तिहरू त्यहाँ लगेर काम गर्ने चाहिँ वातावरण सरकारले बनाउनुपर्छ। यो ढिला गऱ्यो भने चाहिँ पीडित त आफै, हामी यसै पीडित छौँ होइन, म आफै 23 वर्ष भयो कपाल फुलिसक्यो हेर्नु होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ जीवन त यत्तिकै जाने भइसक्यो होइन, अरू कुरा केही पनि गर्न नपाइकन यता हजारौँ पीडित हामी यसरी यसरी पीडित भएर बसिरहेछौँ भनेपछि पीडकलाई पनि यसले चाहिँ झन् त्राहिमाम भएको छ होइन। भनेपछि अब पीडकलाई पनि अब उजुरी परेको छ होइन, कसले अब समाजले पनि राम्रो मान्दैन। अर्को भनेको चाहिँ फेरि अब कुन दिन गिरफ्तार हुने हो अथवा के हुने हो, उनीहरूलाई पनि डर त्रास छ। अनि अर्को भनेको चाहिँ सरकारलाई पनि अब विदेशमा चाहिँ युएन लगायत विभिन्न एजेन्सीहरू हरेकपल्ट त्यो कुराहरू चाहिँ कुरा उठिरहेको छ, जस्तो सेना प्रहरी पनि भेटिङमा परिरहेछन्, उनीहरूलाई पनि गाह्रो छ। भनेपछि तत्काल चाहिँ यसलाई चाहिँ स्वीकार्य समाधानलाई सरकारले पहल गर्नुपर्छ। यसलाई लम्बायो भने चाहिँ कसैलाई पनि फाइदा छैन भन्ने चाहिँ मेरो सरकारलाई अनुरोध छ। माघको 3 गते 58 सालको कुरा हो होइन। म त्यति बेला घरमै थिएँ, लमजुङमै घरमा थिएँ। म त्यति बेला काठमाडौँमै पढ्ने पढाउने गर्थेँ। त्यति बेला जाडो बिदा थियो, म घर गएको थिएँ होइन। म चाहिँ माघको 4 गते काठमाडौँ आउने मेरो चाहिँ योजना थियो। अनि 3 गते चाहिँ अब दिउँसो त्यो घटना चाहिँ घटेछ। अनि म घरमै थिएँ र घरमा चाहिँ हाम्रै छिमेकको दुईजना बुवाहरूले आएर चाहिँ उहाँले जानकारी गराउनु भयो होइन। त्यसपछि मैले थाहा पाएको हो होइन। त्यति बेला चाहिँ भनेपछि म घरमा भए पनि त्यो चाहिँ लगेको थाहा पाएन, घटना भएपछि मात्रै थाहा पायो हामीले। अब त्यति बेला चाहिँ अब देशैभरि चाहिँ अब सङ्कटकालको कुरा पनि थियो, अलिकति अब अवस्था गाह्रो पनि थियो होइन। अनि माओवादीहरू चाहिँ अब देशैभरि चाहिँ होइन, सहरमा भन्दा पनि गाउँमा बढी चाहिँ उहाँहरूको चाहिँ दबदबा त्यस्तो थियो। अनि स्कुलमा चाहिँ अब त्यति बेलाको हेड सर उहाँ छोडेर विस्थापित हुनुभएको थियो र बुवा त्यति बेला कार्यवाहक हेड सर हुनुहुन्थ्यो है त्यति बेला। अनि त्यसपछि चाहिँ अनि माघको 2 गते बेसरमा हाम्रो चाहिँ शिक्षा कार्यालय छ, जिल्ला शिक्षा कार्यालय।
ए।
शिक्षा कार्यालयले चाहिँ बुवालाई बोलायो। बुवाले 2 गते गएर चाहिँ हेड सरको चाहिँ पत्र त्यहाँबाट बुझेर आउनुभयो र 3 गते चाहिँ व्यवस्थापन समितिको बैठक राखेर त्यसलाई अनुमोदन गराउने र फर्मली चाहिँ प्रधानाध्यापक हेड सर हुने चाहिँ उहाँको चाहिँ त्यो 3 गते त्यो योजना थियो होइन। भनेपछि सायद बेलुकीखेर त्यो उहाँको त्यो समितिको बैठक बस्दै थियो, तर चाहिँ अब दिउँसो नै 1:15 बजी नै उनीहरू आएर अपहरण गरेर लिएर गए र चाहिँ अब त्यहाँबाट आधी घन्टा माथि डाँडामा लगेर मेरो घरकै आडैबाट चाहिँ बाटो, ठाडो बाटो होइन, अनि त्यही बाटोबाटै लिएर चाहिँ गएर हत्या गरेछन्। हामीले परिवारजनले चाहिँ मेरो आमा मेरो बहिनीहरू पनि हामी घरै थियौँ त्यति बेला।
ए।
हामीले चाहिँ घटना भएपछि करिब 3 साढे 3 बजीतिर मात्रै हामी थाहा पायो त्यो घटनाको बारेमा।
3:30 दिन?
3 साढे 3 बजीतिर थाहा पाइयो होइन।
ए, बिहान कति बजी घटना भयो?
1 साढे 1 बजीतिर घटना घट्यो।
ए अँ।
अब उनीहरूले चाहिँ अब त्यो एउटा कुरो चाहिँ अब बुवालाई चाहिँ सबै शिक्षकहरूको चाहिँ 25% चाहिँ स्यालेरी उठाएर चाहिँ त्यो चाहिँ सङ्कलन गरेर दिनु भन्ने चाहिँ उनीहरूको आरोप थियो एउटा होइन।
ए।
त्यो चाहिँ दिनु भन्ने थियो, त्यो चाहिँ अब अनि नदिने भन्ने सल्लाह भएछ।
ए अँ, दिने चाहिँ।
अनि बुवालाई चाहिँ आफ्नो भए पनि दिनु भन्दाखेरि चाहिँ अब साथीहरूलाई म धोका दिन मिल्दैन, म दिन्न भन्ने बुवाले कुरा गर्नुभएछ, एउटा कुरो त्यो भयो।
ए अँ।
त्यो अब अर्को भने चाहिँ अब संस्कृत पढाएको भन्ने पनि कता कता आरोप सुनिन्छ होइन।
ए, संस्कृत।
अनि अब त्यो चाहिँ राज्यको एउटा नीतिले त्यो गरेको कुरा हो होइन, यो एउटा व्यक्तिले गर्ने कुरा पनि होइन।
हो,
त्यसले गर्दा चाहिँ त्यो कुरा चाहिँ हो, त्यसले गर्दा संस्कृत पढाएको भन्ने एउटा अर्को आरोप सुनिन्छ।
पाठ्यक्रम नै थियो त।
अर्को चाहिँ अब त्यो डाँडा हाम्रो दुर्गा डाँडा भन्ने चाहिँ एउटा चाहिँ त्यो डाँडो छ, त्यो डाँडामा 6वटा गाविस थियो त्यति बेला होइन। अनि त्यो डाँडामा चाहिँ माओवादीको प्रभाव थिएन। भनेपछि त्यहाँको चाहिँ अलिकति प्रभावशाली व्यक्तिहरूलाई चाहिँ अलिक सफाइ गऱ्यो भने चाहिँ त्यसपछि हाम्रो प्रभाव चाहिँ त्यहाँ विस्तार गर्न सकिन्छ भन्ने मनसाले चाहिँ त्यो हत्या गरेको त्यो पनि देखिन्छ। अब उनीहरूले चाहिँ अब देशैभरि चाहिँ अब राज्यले चाहिँ अब हत्या गर्ने आतङ्ककारी भन्ने, माओवादीले हत्या गर्ने, त्यसपछि गएर चाहिँ सुराकी भन्ने उनीहरूको त ट्रेन्ड छ क्या होइन, त्यो पनि उनीहरूको आरोप छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो विभिन्न कारणले उनीहरूले चाहिँ आफ्नो अभियानमा चाहिँ अवरोध ठाने, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ हत्या गरे। बुवाले चाहिँ यो व्यक्ति हत्या गर्ने यो हिंसा चाहिँ मेरो समर्थन छैन, यसमा चाहिँ म चाहिँ सहयोग गर्न सक्दिनँ, मेरो चाहिँ पैसा पनि चन्दा पनि दिन सक्दिनँ भन्ने बुवाको चाहिँ अडान त्यस्तो थियो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसमा चाहिँ अब बुवाको असहमतिका कारणले गर्दाखेरि उनीहरूले चाहिँ बुवालाई हत्या गरेको अनि देखिन्छ। उनीहरू चाहिँ अब त्यही 10-12 जना चाहिँ मुकुन्डो लगाएका होइन माओवादीहरू आएको थिए अरे भन्ने सुने होइन। हाम्रो घरभन्दा माथि चाहिँ च्यानपाटा भन्ने चाहिँ ठाउँ छ होइन, त्यही बाटोबाट झरेको रहेछन् बिहानै होइन, त्यो 11 बजीतिर झरे होलान्। त्यसपछि गएर उनीहरू चाहिँ सिधै स्कुल गए। हाम्रो घरको आडाबाट चाहिँ हाम्रो घर चाहिँ बिचमा पर्छ, बुवाले पढाउने स्कुल चाहिँ 10 मिनट तल पर्छ होइन, अनि त्यो अर्को स्कुल चाहिँ फेरि 10 मिनट माथि डाँडामा माथि पर्छ कि।
ए अँ।
त्यसपछि गएर त्यही बाटोबाट तल झरे। अनि स्कुल पाणिनी स्कुल हाम्रो घरमा तलको स्कुलमा गए, पाणिनी संस्कृत माध्यमिक विद्यालय भन्ने चाहिँ त्यहाँ बुवाले पाणिनीमा घरभन्दा तलको स्कुलमा संस्कृत विद्यालय त्यहाँ छ।
पाणिनी। ए अँ, बुवा चाहिँ कुनमा पढाउनुहुन्थ्यो? पाणिनी।
अनि त्यहाँ गएर उनीहरूले अफिस कोठामा चाहिँ छिरे, छिरेपछि हेड सर खै भनेर सोधे। अनि अब त्यहाँ भएको स्टाफहरूले चाहिँ अनि कक्षा 9मा देखाइदिनु भयो होइन, त्यहाँ पढाइरहनु भएको छ हेड सर भनेर देखाइदिनु भयो। अनि त्यहाँ ठ्याक्कै अब गेटमा ढोकामा पुगेपछि चाहिँ हामी भित्र आउन सक्छौँ भनेर माओवादीहरूले सोधे भन्ने सुनिन्छ होइन। पछि सुन्दाखेरि चाहिँ अब त्यसपछि गएर चाहिँ म एकछिन क्लासमा छु, एकछिन पख्नुहोस्, सकेपछि भेटौँला, कुरा गरौँला भन्दाखेरि चाहिँ उनीहरू जबरजस्ती भित्र छिरे।
ए।
भित्र छिरेर उनीहरूले चाहिँ अब हात चाहिँ लगेर पछाडि लगेर बाँधे होइन।
हजुर।
त्यसपछि गएर घिसारेर बाहिर निकाले। त्यसपछि गएर गोडामा पनि अब डोरी लगाए होइन, विद्यार्थीहरूको अगाडि अरू कक्षाका त्यहाँ त्राहीमाम विद्यार्थीहरू एकदम त्यस्तो भयो, शिक्षकहरू पनि त्यस्तै भयो।
विद्यार्थीहरूकै अगाडि।
अनि एकछिन बाहिर निकालेर उनीहरू के भाषण त्यहाँ गरे। त्यसपछि गएर चाहिँ हामी केही गर्दैनौँ, 10 मिनट केही कुरा सोध्नु छ, हामी सोधेर चाहिँ उहाँहरूलाई फिर्ता गर्छौँ भन्ने चाहिँ उनीहरू त्यहाँ कमिट त्यसरी गरेर लिएर गए भन्ने चाहिँ पछि रिपोर्टिङ त्यस्तो थियो।
ए।
अनि त्यसपछि गएर उनीहरूले चारैतिरबाट 10-12 जनाले घेरेर अनि त्यसपछि अनि हात पछाडि बाँधेकै छ, अनि कन्चेट के अरे अब त्यो पेस्तोल यसरी तेर्स्याउँदै त्यसरी चाहिँ घिसार्दै त्यसरी बिस्तारै बिस्तारै त्यसरी लिएर गएछन्। त्यसरी लिएर गए, तर चाहिँ हामीले चाहिँ त्यो थाहा पाइएन होइन, घर कसैले पनि थाहा पाइएन। उनीहरूले चाहिँ अपहरण गरे होइन, क्लास चाहिँ अपहरण गरे, बाहिर निकाले, अपहरण गरेर त्यसपछि चाहिँ अब हात चाहिँ पछाडि बाँधे होइन डोरीले, अनि अब गोडामा पनि डोरी लगाए।
हजुर।
त्यसरी चाहिँ अब धम्काउँदै तर्साउँदै होइन, अब त्यसरी हिँड्न पनि मिलेन नि त, गोडामा डोरी लगाएपछि त होइन। त्यसरी बिस्तारै बिस्तारै त्यसरी हिँड्न बल्ल बल्ल बुवा कसरी हिँड्नुभयो होइन, त्यसरी गरेर चाहिँ अनि त्यही बाटो ठाडो बाटो होइन, अब हिँड्न पनि गाह्रो भयो, पक्कै गाह्रो भयो, गोडामा डोरी लगाएपछि त गोडा राम्रो चाल्न पनि मिलेन होइन। अनि त्यसरी चाहिँ उनीहरूले अब मानसिक यातना पनि भयो, भौतिक यातना पनि त्यसरी भयो। तर हिँड्न पनि नमिल्ने गरेर उनीहरूले घिसार त्यसरी लिएर गएर अनि आधी घन्टाभन्दा बढीकै बाटो उनीहरूले त्यसरी हिँडाएर माथि चाहिँ एउटा उत्तिसको रुखमा लगेर उनीहरूले अनि फेरि बुवाले आफैले लगाउनु भएको गलबन्दी, त्यो जाडो थियो होइन माघमा, त्यही गलबन्दीले चाहिँ अब त्यो रुखमा बाँधे बाँधे त्यसपछि गएर चाहिँ उनीहरूले गोली हाने होइन, त्यसरी हत्या गरे। 58 माघमा चाहिँ 3 गते घटना भयो। त्यसपछि गएर हामीले अब काजक्रिया पनि अब डर त्रास छ यहाँ नगर्ने भन्ने कुरा पनि उठाएको थियो होइन। हामी चाहिँ जे जे हुन्छ हुन्छ घरै बसेर गर्ने भनेर हामी चाहिँ घरैमा बसेर त्यहाँ काजक्रिया गरियो। अनि काजक्रियाको लगत्तै हामी चाहिँ बेसर जिल्ला प्रहरी कार्यालय गइयो। अनि त्यहाँ गएर हामीले चाहिँ उजुरी हामीले हाल्यौँ र अनि घटनाको छानबिन गरेर दोषीलाई कारबाही होइन त्यो अनुसारले भन्ने त्यति बेला 58 सालको माघमा हालेको उजुरी अब आजका दिनसम्म पनि त्यसको चाहिँ अब केही सुनवाई भएको छैन। त्यसपछि हामी मानवाधिकार आयोग पनि गइयो, त्यहाँ पनि गएर उजुरी हालियो। त्यसपछि गएर हामी सत्य निरूपण आयोगमा पनि गएर उजुरी हालियो होइन। अब त्यहाँ पनि 72 सालमा हामीले उजुरी हालेको हो सत्य आयोगमा। भनेपछि अब आज 23 वर्ष कटिसक्यो होइन। भनेपछि अब म अलिकति अब यसमा लागिरहेको छु, यतिका वर्षदेखि त केही भएको छैन होइन। भनेपछि हजारौँ पीडितहरूको चाहिँ अवस्था चाहिँ अब राज्यले अहिलेसम्म पनि यो बारेमा कति पनि गम्भीर भएर, जवाबदेही भएर, इमान्दार भएर, त्यो अनुसारले संवेदनशील भएर यो विषयमा चाहिँ कदम चालेको चाहिँ हामीले चाहिँ अनुभूति गर्न पाइएन। ठ्याक्कै आशा गर्ने ठाउँ त म देखिरहेको छैन होइन। हामीले माग गरेका त अब यो जुन सिफारिस समिति जुन अब पुसको 1 गते भङ्ग भयो होइन, त्यसमा हाम्रो गम्भीर दुःख छ, खेद छ। त्यसमा यो राजनीतिक खेलले गर्दाखेरि त्यो कुराहरू चाहिँ हुन पुग्यो। अनि उहाँले आफ्नो मान्छे ल्याउन खोज्नुभयो, राम्रो मान्छे होइन, त्यसले गर्दाखेरि त्यो भङ्ग हुन पुग्यो। र हामीले चाहिँ जो जो भङ्ग भयो त भइहाल्यो, सकिहाल्यो, अब चाहिँ तत्काल चाहिँ अर्को समिति बनिहाल्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ डे वानदेखि नै त्यो चाहिँ माग छ होइन। हामीले उहाँलाई घचघचाइरहेका छौँ, भनिरहेका छौँ। तर चाहिँ यो मामिला चाहिँ सिपाही समिति चाहिँ अब पुसको 2 गते म्याद सकिएको, 1 गते भङ्ग भएको, अब अहिले चाहिँ आज माघको पनि आधीभन्दा बढी गइसक्यो, 1.5 महिना यसै गइसक्यो होइन। तर चाहिँ सिफारिस समितिको बारेमा कहीँ चाहिँ यताउता चियो चर्चो केही पनि छैन। भनेपछि अब सकेसम्म नबनाउनै पऱ्यो हुन्थ्यो होइन। किन चाहिँ यो चाहिँ अब कन्सर्ट यो चाहिँ किन दुःख चाहिँ अब यो प्रेसर किन फिल गर्ने भनेको उहाँको त्यस्तो खाले हो कि होइन भने अब समिति भङ्ग भएपछि तत्काल समिति गठन गर्नुपर्ने, सरकारले पहल गर्नुपर्ने थियो नि त होइन। तिनटै दलका शीर्ष नेताले यसमा पहल गर्नुपर्ने थियो, उहाँहरूको मिटिङ बसेको पनि एकपल्ट बसेको हो कि भन्ने कता सुनिन्थ्यो। त्यसपछि यही विषयलाई अलिक लौ नि त छिटो गरौँ भन्ने खालको उहाँहरू गम्भीर भएर यो विषय छलफल गरेर समिति बनाउनुतिर लागेको चाहिँ हामी देखिरहेको छौँ। त्यसले गर्दा अहिले चाहिँ तत्कालै सिफारिस समिति उहाँहरूको पाराले चाहिँ बनिहाल्ने चाहिँ हामी चाहिँ देखिरहेको छौँ। यो चाहिँ अब गम्भीर चाहिँ उहाँको चाहिँ इमान्दारिता त्यहाँ देखिएन, त्यसले गर्दाखेरि चाहिँ जवाफदेहिता पनि उहाँको देखिएन। उहाँको सेन्सिटिभ आफ्नो चाहिँ अब दायित्व बोध चाहिँ उहाँले गर्नुपर्ने, त्यो चाहिँ नगरेको देख्दा हामी साह्रै दुःख लाग्छ। र पीडितको एकता भन्ने कुरा चाहिँ यो अलिकति अब यो यसमा विविधता छ होइन। यहाँ चाहिँ अब भन्न त पीडितहरू चाहिँ अब फुटे के के पनि भन्दैन, म त्यसलाई विविधता भन्छु होइन। भनेपछि अब समाजै विविधता छ नि त त्यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब पीडितहरूको पनि विविधता हुन्छ हेर्नु। अब भनेपछि अब कसै चाहिँ अब कोही चाहिँ हिजो युद्धमै लागेकाहरू पनि अब पीडित भन्न अहिले भनिएको छ होइन। भनेपछि अब हिजो हतियार बोकेर युद्ध गर्न गएको छ होइन, त्यसै गरेर चाहिँ अब ऊ पनि अब पीडितै भन्न आएको छ, उसलाई पीडित होइन त हामीले भनेको छैनौँ, पीडित त हो। भनेपछि अब उसले त अब आफ्नो पार्टीको इसारा अनुसारले चल्ने भयो नि त होइन र। उसले चाहिँ अब मलाई परिपूर्ण भयो हुन्छ, मलाई न्याय चाहिँदैन उसले भन्ने भयो। भनेपछि अब द्वन्द्वमै लाग्नु कुरा र लागेर विभिन्न घटनाहरूमा पर्नु कुरा एउटा कुरा भयो। अर्को चाहिँ अब द्वन्द्वसँग सरोकारै नभए चाहिँ नभएका सिभिलियन व्यक्तिहरू जुन चाहिँ युद्धमा त्यसरी पारिएको छ होइन, भनेपछि अब युद्धमा लाग्नेहरूको पीडा र युद्धमा संलग्न नभएर चाहिँ अब पीडित हुन पुग्नेहरूको पीडा त फरक छ होइन, अब अपेक्षा पनि फरक छ। भनेपछि अब अर्को सेना प्रहरीका पनि अहिले पनि उहाँहरू पनि पीडितहरूमा हुनुहुन्छ, पीडित पनि त्यहाँ पनि छन्। भनेपछि चाहिँ विभिन्न खाले पीडितहरू यसरी छन्। भनेपछि अहिले पनि अब पीडितहरू चाहिँ अब कोही चाहिँ अब दलकै इसारामा होइन, दलकै कार्यकर्ता भएर हिँड्ने त्यो कुराहरू पनि छ, त्यो पनि हिँड्न पाइयो होइन। भनेपछि अब प्रायोरिटी चाहिँ के छ भने कसैको चाहिँ अब यो न्याय चाहिँदैन, परिपूर्ण भए मात्रै हुन्छ भन्ने खालको कुराहरू पनि छ होइन। कसैको चाहिँ अब होइन सत्य पनि चाहिन्छ, न्याय पनि चाहिन्छ, परिपूर्ण पनि चाहिन्छ भन्ने पनि छ। भनेपछि यो चाहिँ विविधता त्यसरी छ होइन। त्यसले गर्दा चाहिँ हामीले भनेको चाहिँ अब कोही चाहिँ परिपूर्ण भए पुग्छ भन्छ भने चाहिँ अब तँलाई त्यही दिएर उसलाई सन्तोष पार्दै भने त सकिएको त होइन र। अब तिमीलाई न्याय पनि चाहिन्छ भने थोपर्नु परेन। तर चाहिँ अब परिपूर्ण चाहिन्छ भन्ने व्यक्तिहरूको आवाज चाहिँ सत्य न्याय परिपूर्ण चाहिन्छ भन्नेहरूको आवाज चाहिँ होइन, त्यो चाहिँ फरक छ होइन। त्यसले गर्दा चाहिँ सत्य न्याय र परिपूर्ण जो चाहिँ सिभिलियन नागरिकको चाहिँ अधिकार छ त्यसलाई राज्यले चाहिँ सम्बोधन गर होइन। चाहिँदैन भन्नेलाई चाहिँ सिद्धियो, उहाँहरूलाई त थोपर्न परेन भन्ने कुरा चाहिँ हो। त्यसले गर्दा अलिकति भेराइटी विविधता चाहिँ छ भोइसहरूमा होइन, प्रायोरिटीहरू छ, विभिन्न त्यहाँ चलखेलहरू पनि त्यो कुराहरू पनि छन्। त्यति भएर पनि राज्यले आफ्नो दायित्व चाहिँ बोध गर न होइन, बोध गर, कसले के भन्छ त्यो कुरा पनि अब जायज कुराले सम्बोधन गर, नाजायज कुराले राज्य सुन्नु त जरुरी छैन भन्ने चाहिँ हाम्रो कुरो चाहिँ खास त्यस्तो हो।